तपाईहरु पनि व्हाट्सएप चलाउनुहुन्छ र तपाईहरुको व्हाट्सएपमा जसले म्यासेज गर्दाखेरि फोटो अथवा भिडियो पठाइराख्नुहुन्छ, त्यतिखेर अटोमेटिक तपाईहरुको मोबाइलको चाहिँ ग्यालरीमा आएर आफै सेभ हुने समस्या छ र तपाईहरु चाहिँ त्यो सेभ नहोस् भन्न चाहनुहुन्छ भने आज म यो भिडियोमा तपाईहरुलाई उक्त तपाईको म्यासेजमा आएको फोटो भिडियो चाहिँ ग्यालरीमा आफै सेभ अथवा डाउनलोड नहुने कसरी बनाउने भन्ने विषयमा जानकारी लिएर आइसकेको छु। त्यसको लागि सबैभन्दा सुरुमा तपाईले यहाँनिर देख्दै हुनुहुन्छ, मोबाइल स्क्रिनमा व्हाट्सएप देख्दै हुनुहुन्छ। व्हाट्सएपलाई सबैभन्दा सुरुमा ओपन गर्नुहोस्। त्यसपछि तपाईले यहाँनिर माथि तपाईले तिनटा डट देख्दै हुनुहुन्छ, यो तिनटा डटमा क्लिक गर्नुहोस् र त्यसपछि सबैभन्दा अन्तिममा रहेको सेटिङमा क्लिक गर्नुहोस्। तपाईले जब सेटिङमा क्लिक गरिसक्नुहुन्छ तब त्यसपछि यहाँनिर च्याट लेखेको एउटा अप्सन देख्न सक्नुहुन्छ, त्यो च्याट लेखेको ठाउँमा क्लिक गर्नुहोस्। त्यहाँनिर क्लिक गरिसकेपछि यहाँनिर मिडिया भिजिबिलिटी भनेको एउटा देख्न सक्नुहुन्छ तपाईले। यहाँनिर चाहिँ "Show newly download media in your device gallery" भनेको छ, यसलाई चाहिँ यसरी तपाईले अफ गर्नुपर्ने हुन्छ। यसरी अफ गरिसकेपछि चाहिँ सजिलैसँगले तपाईले आफ्नो मोबाइलमा आउने जुन ग्यालरीमा आइरहेको हुन्छ व्हाट्सएपको फोटो अथवा भिडियो, त्यो चाहिँ आफ्नो ग्यालरीमा अब सेभ हुँदैन। तपाईले जब उता क्लिक गरेर चाहिँ डाउनलोड गर्नुहुन्छ तब मात्र सेभ हुन्छ। योसँग सम्बन्धित जानकारीमूलक फुल भिडियो हेर्नको लागि तपाईले युट्युबमा गएर @nepali.solution type गरेर हाम्रो युट्युब च्यानलमा भिजिट गरेर पुरा विवरणसहितको भिडियो हेर्न सक्नुहुनेछ।